दर्शक, अहिले म उपत्यका प्रहरी कार्यालयमा छु र आज हामी जेएनजी आन्दोलन पछि यहाँका प्रहरीहरूले यहाँका नागरिकहरूलाई कसरी सेवा दिइरहेका छन् र कसरी सेवा सुरक्षा दिइरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानी हामी यहाँका प्रहरी प्रमुख दानबहादुर कार्कीसँग आज हामी कुराकानी गर्नेछौँ।
मुलुकमा सुशासन, पारदर्शिता, कानुनको शासनको लागि भएको जो आन्दोलन पछाडि आन्दोलनको पृष्ठभूमिमा हाम्रा भत्केका संरचनाहरू थिए, ती संरचनाहरूको पुनर्निर्माण र सवारी साधनहरूको व्यवस्थापन गर्दै भोलिपल्टैदेखि प्रहरीहरू समुदायमा केन्द्रित भएर क्रियाशील हुनुपर्ने अवस्था भएको थियो। अब यी भत्केका संरचनाहरू तत्काल बन्न नसक्ने, सवारी साधनहरू पनि तत्काल प्राप्त भई नसक्ने अवस्थाले गर्दाखेरि सुरुवाती अवस्थामा केही समस्या उत्पन्न भए पनि क्रमशः रूपमा नागरिकहरूको अथाह सहयोगको कारणले संरचनाहरू पनि पुनर्निर्माण भएका छन्। सवारी साधनहरू पनि यसो त्यसो हामीले विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट मर्मत, सम्भार, खरिद र यसरी प्राप्त गर्ने पनि गरेको हुनाले अहिले चाहिँ अवस्था सामान्यकरणतर्फ गएको छ र मूल रूपमा 25 गते नै प्रहरी चाहिँ जे जस्तो पोसाक र जे जस्तो अवस्थामा थियो समुदायमा प्रहरी क्रियाशील हुन पर्ने नै भएको हुनाले नागरिकहरू पनि प्रहरीको अभावमा अलिकति डरको भावना भएको देखेको हुनाले चाहिँ यसमा हामी सक्रिय हुनैपर्छ भन्ने हिसाबले हामी तत्पश्चात तुरुन्तै क्रियाशील भएका थियौँ। अब अहिले निश्चित रूपमा काठमाडौँ भ्याली मुलुकको राजधानी हो। यहाँको पुलिसिङ चाहिँ प्रविधिसँग जोडिएको हुन्छ। त्यसकारणले प्रविधिकोसित जोडिएको हाम्रो पुलिसिङको यो सन्दर्भमा थुप्रै सीसीटीभी क्यामेराहरू फुटेका, टुटेका, जलाइएका भएको हुनाले मोनिटरिङ गर्नको केही समस्या पनि हुन्थ्यो। त्यस्तै अब अप्टिकल फाइबरहरू पनि खनिएका, काटिएका, जलाइएका, नष्ट गरिएका भए हुनाले त्यहाँ पनि समस्या हुन्थ्यो र हाम्रो कन्ट्रोल रुमहरू पनि त्यहाँ त्यसको कनेक्सन अब विच्छेद भएको हुनाले पनि त्यसको नेटवर्क विच्छेद भएको कारणले पनि केही समस्या भएको थियो। तर हामीलाई स्वदेश तथा विदेशबाट हुने जुन सहयोग छ त्यो सहयोगको कारणले यो चाहिँ इतिहासमै पहिलोचोटि यस्तो अनुभव गरेका छौँ कि नागरिकले प्रहरीको अभाव महसुस गरेको र त्यो अभाव तत्काल पूर्ति हुनुपर्छ भन्ने चाहना पनि राखेको, त्यो चाहना र भावनाको कारणले उहाँहरू सहयोगको लागि तत्पर पनि भएको अवस्थाको कारणले अब अहिले चाहिँ हामीले दैनन्दिन हाम्रा क्रियाकलापहरू र नागरिकसितका क्रियाकलापहरू मुख्य रूपमा अपराध नियन्त्रण गर्ने र कानुन कार्यान्वयन गर्ने कामहरू चाहिँ क्रियाशील भएर गरेका छौँ। अहिले हामी पूर्ववत अवस्थामा आइसकेका छौँ। प्रहरी चाहिँ खासै धेरैलाई नभइदिए हुन्थ्यो जस्तो पनि लाग्ने, कतिलाई प्रहरी नभइदिए हुने जस्तो पनि लाग्ने, अनि पर्या बेला चाहिँ फेरि त्यही प्रहरी चाहिने, अनि यो चाहिँ यस्तो अवस्थाको यो संयन्त्र हो। अब कतिपय मान्छेहरूको मनोबल अत्यधिक बढिया हुनसक्छ, तर प्रहरीको मनोबल भनेको यसै बसेर काम गर्ने कारणले होइन कि यो मनोबल उसले गरेको काममा, उसले गरेको सकारात्मक काममा नागरिकहरू कसरी समाहित भएको छ, प्रहरी कार्यमा अर्थात् शान्ति सुरक्षा अमन चयन गर्ने कार्यमा, शान्ति सुरक्षा अमन चयन गर्ने मूलभूत काममा समाजको सहभागिता कस्तो छ, समाजको एक्सेप्टेन्स कस्तो छ, जस्तो मापसे गरेर सवारी साधन चलाउन हुन्न भन्ने कुरालाई समाजले कति स्वीकारेको छ, कतिपयले त अलिअलि खासो चलाउनु के हुन्छ र पनि भन्छन् होइन। त्यसैले त्यो कानुन विपरीतका कार्य गर्न हुन्न भन्ने किसिमको जमात बढ्नु, कानुन उल्लङ्घन गर्नलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने समाजका सकारात्मक भावना भएका मान्छेहरूको सङ्ख्या बढ्नु, यस्ता यस्ता कुराहरूले चाहिँ प्रहरीको मनोबल बढ्ने हो। समाजले शान्ति सुरक्षा अमन चयन राख्नको लागि प्रहरीले गरेको कार्यमा समाजको स्वीकारोक्ति हुन्छ नि, त्यसबाट चाहिँ प्रहरीको मनोबल बढ्ने हो। होइन, अब नेपाल पुलिसले विगतका धेरै राजनीतिक, आर्थिक, सामाजिक किसिमका अन्तर्द्वन्द्व र उतार चढाव बेहोर्दै आएको छ। त्यसबाट शिक्षा पनि लिँदैखेरि हामीले ती शिक्षा लिएर गर्छौँ। अब राजनीतिक विषयहरू आफ्नो ठाउँमा हुन्छन्, एकदमै स्थिरतामा प्रहरीलाई काम गर्न सजिलो हुन्छ।
अब विभिन्न किसिमले जुन समस्याग्रस्त भएको अवस्थामा निश्चित रूपमा प्रहरीको कार्य चुनौतीपूर्ण हुन्छ। चुनौतीका बीचमा नै हामीले उपायहरू निकाल्नु, चुनौतीका बीचमा नै हामीले मुलुकलाई चाहिँ अलिकति त्राण दिनु, चुनौतीका बीचमा नै नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अलिअलि चुनौतीहरू छन्, ती चुनौतीहरूको सामना गर्दै हामी अलिकति अन्य अवस्थामा भन्दा बढी खटिएर काम गर्दाखेरि चाहिँ हामी चाहिँ हामीले चाहे जस्तो, नागरिकले चाहे जस्तो, कानुनले अपेक्षा गरे जस्तो अवस्थामा पुग्छौँ।